Hello everyone, welcome back my channel. This is Haresh Pandit. आजको भिडियो तपाईको के रहेको छ भनेको, यदि तपाईले पोखरा युनिभर्सिटीमा मास्टर डिग्रीमा प्रोग्राम गर्न अथवा पढ्न चाहनुहुन्छ भने यो भिडियो पक्कै पनि तपाईको लागि एकदम महत्त्वपूर्ण हुनेछ। ल त आजको भिडियो हामी धेरै ढिला नगरिकन छिटै छिटै आजको जानकारी म तपाईलाई सेयर गर्दैछु। अब सबभन्दा पहिला पोखरा युनिभर्सिटीमा तपाई मास्टर डिग्री गर्न सोच्नुहुन्छ भने तपाईले त ब्याचलर त पास गर्नु पर्यो। अब पोखरा युनिभर्सिटीमा सबै कलेजमा मास्टर डिग्री पढाइ हुन्छ कि कस्तो प्रकारको यसको कोटा रहेको छ, यसको फी स्ट्रक्चर कस्तो र कस्तो रहेको छ, सबै कुराको बारेमा म तपाईलाई यो भिडियोमा जानकारी दिनेछु। अब सबभन्दा पहिला पोखरा युनिभर्सिटीमा ब्याचलर प्रोग्राम त हुन्छ नै, मास्टर प्रोग्राम पनि हुन्छ नै, तर सबै एफिलिएटेड कलेजमा हुन्छ भनेर जरुरी छैन। र यसमा पिएचडी प्रोग्राम पनि अब लागू भइरहेको छ र सञ्चालनमै छ, तर अहिले फिक्स भएको छैन कि क्लास भइरहेको छ कि छैन भनेर। त आजको भिडियोमा हामी मास्टरको बारेमा जानकारी पाऊँ। पोखरा युनिभर्सिटीमा मैले योभन्दा अघिको भिडियोमा त्रिभुवन युनिभर्सिटीमा कस्तो प्रकारको सिलेबस रहेको छ र कुन कुन मास्टर प्रोग्रामहरू हुन्छ, सबै कुरा मैले जानकारी दिएँ। अब यो भिडियोमा हामी पोखरा युनिभर्सिटीको बारेमा जानकारी पाउँछौँ। त्यो पोखरा युनिभर्सिटीमा 12वटा मास्टर प्रोग्राम रनिङ भइरहेको छ, 12वटा मात्रै। त्रिभुवन युनिभर्सिटीमा 32वटा थियो भने यसमा 12वटा मात्र प्रोग्राम भइरहेको छ। र यस तपाईलाई थाहा नै छ कि पोखरा युनिभर्सिटीको 4वटा आङ्गिक कलेज छ र 4वटा संयुक्त आङ्गिक कलेजहरू छ र 58वटा के छ, एफिलिएटेड कलेजहरू छ। सबभन्दा बढी मलाई लाग्छ पोखरा युनिभर्सिटीकै छ। अब 12वटा जुन हाम्रो मास्टर प्रोग्राम भइरहेको छ, त्यसमा कुन कुन कलेजमा हाम्रो यो मास्टर प्रोग्राम भइरहेको छ त, त्यसको बारेमा पहिला जानकारी पाऊँ। त यो यसको कन्स्टिट्युन्ट कलेज आङ्गिक कलेजमा स्कुल अफ इन्जिनियरिङमै यसको कम्तीमा 5वटा मास्टर प्रोग्रामहरू हुन्छ। त 5वटा मास्टर प्रोग्राम कुन कुन हो त? अन्डर सिभिल इन्जिनियरिङमा हाम्रो मास्टर प्रोग्राम के के रहेको छ? मास्टर अफ साइन्स इन पहिला स्ट्रक्चर इन्जिनियरिङ फर्स्ट, त्यसपछि हाम्रो हाइड्रो पावर इन्जिनियरिङ सेकेन्ड, त्यसपछि हाम्रो के भयो कन्स्ट्रक्सन म्यानेजमेन्ट थर्ड, र त्यसपछि public health and disaster fourth। भनेको अन्डर सिभिल इन्जिनियरिङमा हाम्रो 4वटा प्रोग्राम भइरहेको छ स्कुल अफ इन्जिनियरिङमा पोखरा युनिभर्सिटीमा। र यो जति पनि हाम्रो यो प्रोग्राम छ नि, त्यो भित्रमा हाम्रो 15वटा कोटा मात्र रहेको छ। 15वटा, इच प्रोग्राममा 15वटा कोटा मात्र रहेको छ। र यसको इलेक्ट्रिकल इन्जिनियरिङमा एउटा मात्र फ्याकल्टी रहेको छ, एउटा मात्र मास्टर प्रोग्राम भइरहेको छ, जुन भनेको हाम्रो के रहेको छ, Master of Science in Electrical Engineering in Power System इलेक्ट्रिकलमा भइरहेको छ। त यो हाम्रो स्कुल अफ इन्जिनियरिङमा 5वटा हाम्रो के मास्टर प्रोग्राम रनिङ भइरहेको छ। र यसपछि हाम्रो आयो अब के जोइन्ट कन्स्टिट्युट कलेज भनेको पोखरा युनिभर्सिटीको, जुन भनेको मदन भण्डारी मेमोरियल कलेज रहेको छ। यो भर्खर नै 1-2 साल भयो यसको स्थापना भएको। र यसमा भनेको एउटै मास्टर प्रोग्राम रनिङ भइरहेको छ, र जुन भनेको के रहेको छ, जुन भनेको कन्स्ट्रक्सन म्यानेजमेन्टमा मास्टर प्रोग्राम भइरहेको छ। र यसको कोटा पनि हाम्रो कति छ, 15वटा मात्र रहेको छ। अब यो दुईवटा हाम्रो भयो कन्स्टिट्युट र जोइन्ट कन्स्टिट्युट कलेजमा भइरहेको छ। अब यसको बाँकी भनेको एफिलिएटेड कलेजमा भइरहेको छ। 12वटा मध्येमा हामीले 5वटाको बारेमा पढ्यौँ। अब बाँकी भनेको 7वटा भनेको एफिलिएटेड कलेजमा पढाइ भइरहेको छ, जुन भनेको सेकेन्ड नम्बरमा हाम्रो आयो के अरे एफिलिएटेड कलेजमा नेकमा, नेपाल इन्जिनियरिङ कलेजमा। अब त्यसमा कम्तीमा हाम्रो 4वटा मास्टर प्रोग्राम रनिङ भइरहेको छ, जुन भनेको Master of Science in Interdisciplinary Water Resource first त्यो भयो, त्यसपछि कन्स्ट्रक्सन म्यानेजमेन्ट त्यसमा पनि पढाइ हुन्छ सेकेन्ड भयो, त्यसपछि थर्ड भनेको नेचुरल रिसोर्स म्यानेजमेन्ट थर्ड भयो, त्यसपछि फोर्थ भनेको ट्रान्सपोर्टेसन इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट। र यो सबैमा 30वटा कोटा के भइरहेको छ, त्यहाँ स्टुडेन्ट पढिरहेको छ, भनेको 30वटा कोटाको लागि पुग्ने ठाउँ छ। र यो तपाईँको यहाँ फिगरमा सबै यहाँ सो भइरहेको छ, फिगर पनि हेर्दै गर्नुहोस् र मेरो बोली पनि तपाईँ सुन्दै गर्नुहोस्, अनि मजाले तपाईँलाई नोट बनाए पुरै ढुक्कको साथ बुझ्न सक्नुहुन्छ। यो भयो हाम्रो एफिलिएटेड कलेजमा। त्यसपछि हाम्रो एफिलिएटेड कलेज एउटा अर्को छ एनसिआइटीमा। अब एनसिआइटीमा कुन कुन भइरहेको छ त यसमा कम्प्युटर सम्बन्धी भइरहेको छ, जुन भनेको Master of Science in Computer Engineering, Master of Science in Computer Science second, त्यसपछि Master of Computer Information System त्यो थर्ड। तिनवटा मास्टरको कम्प्युटर रिलेटेडमा एनसिआइटीमा हाम्रो के भइरहेको छ, मास्टर प्रोग्राम भइरहेको छ। र त्यसपछि अर्को हाम्रो कलेज आयो जुन भनेको युनाइटेड टेक्निकल इन्जिनियरिङ कलेज, युटेक भनिन्छ त्यसलाई, जुन भनेको त्यसमा एउटा मात्र फ्याकल्टी हुन्छ, जुन भनेको Master of Science in Construction Management पढाइ भइरहेको छ। र यसमा मैले अघिल्लो जुन मैले भने त्यसमा भनेको 15वटा कोटा रहेको छ भने यसमा नेक कलेजमा, युनाइटेड कलेजमा हाम्रो 30वटा कोटासम्म पनि रहेको छ। त्यसपछि आयो हाम्रो कुन Gandaki College of Engineering and Science। यसमा भनेको कुन पढाइ भइरहेको छ त? Master of Science in Information System Engineering। यो भयो, एउटा मात्र पढाइ भइरहेको छ। अब हाम्रो लास्ट सेभेन्थमा आयो कुन? लुम्बिनी इन्जिनियरिङ कलेज। त्यसमा पनि हाम्रो मास्टर अफ साइन्स इन के कन्स्ट्रक्सन म्यानेजमेन्टमा प्रोग्राम रनिङ भइरहेको छ। र यो लुम्बिनी इन्जिनियरिङमा हाम्रो स्ट्रक्चर इन्जिनियरिङ पनि अब पढाइ हुने सम्भावना छ, तर अहिले पोस्टपोनमै छ, भनेको दोधारमै छ, हुन्छ कि हुँदैन भनेर। त यति हाम्रो के भयो मास्टर प्रोग्राम पोखरा युनिभर्सिटीको कन्स्टिट्युट र जोइन्ट कन्स्टिट्युट र एफिलिएटेड कलेजमा यतिमा मात्र हाम्रो मास्टर प्रोग्राम रनिङ भइरहेको छ अहिलेसम्मको मिति अनुसारमा। अब यसको हाम्रो इच प्रोग्राममा तपाईँले भनिसके 15वटा कोटा रहेको छ र अरू अरू जुन मैले कन्स्टिट्युट कलेज, यसको जुन कन्स्टिट्युट कलेज छ नि स्कुल अफ इन्जिनियरिङ, त्यसमा भनेको 15वटा कोटा मात्र रहेको छ र बाँकी जुन मैले एफिलिएटेड कलेज भने त्यसमा भनेको 30वटा कोटासम्म पनि रहेको छ। त यति भयो हाम्रो कोटा र कुन कुन कलेजमा भइरहेको छ पढाइ भनेको मास्टर प्रोग्राम त्यसको बारेमा। अब यसको हाम्रो स्कलरसिप र यसको पेइङ स्ट्रक्चर कस्तो हो त? त स्कुल अफ इन्जिनियरिङको तपाईँले रिगार्डिङ गरेर हेर्नुभयो भने भनेको त्यसमा 3वटा हाम्रो स्कलरसिप कोटा रहेको छ, जुन 3वटामा एउटा फिमेलको लागि रहेको छ, एउटा भनेको त्यहाँको लोकल स्टुडेन्टको लागि रहेको छ र त्यहाँ एउटा भनेको इन्ट्रान्स टपरको लागि रहेको छ। र इन्ट्रान्स टपर्सको मामलामा तपाईँले इन्ट्रान्स टप गर्नु भने फर्स्टमा तपाईँको फर्स्ट सेमको लागि माफ हुनेछ र सेकेन्ड सेममा अथवा अर्को सेममा जसले टप गर्छ त्यसको लागि फेरि हुनेछ, भनेको रेगुलर सेमेस्टर वाइज टपरको लागि। र यसको पेइङ भनेको 3.5 लाख भनेको 3.5 लाख आसपासमा यसको के रहेको छ, पेइङ डोनेसन रहेको छ। 3.6सम्म पनि छ, 3.5 लाखदेखि 3.6 लाखसम्म पनि छ। र जहिले पनि अब स्पोन्सरसिपको कुरा गर्दाखेरि यसमा स्पोन्सरसिप भनेको दुईवटा रहेको छ। स्पोन्सरसिप दुईवटा कोटामा पढ्न पाइन्छ। स्पोन्सरसिप भनेको के हो? नेपाल गभर्मेन्ट अथवा कुनै पनि अर्गनाइजेसनले विद्यार्थीलाई त्यो अर्गनाइजेसनले नै पढाउँछन् भनेको कलेजमा, त्यो भनेको नै स्पोन्सरसिप हुन्छ। र स्पोन्सरसिपको लागि जहिले पनि त्यहाँको पेइङ भनेको बढी नै हुन्छ। त यहाँ पोखरा युनिभर्सिटीमा हाम्रो पेइङ भनेको 1.5 टाइम्स अफ the पेइङको मामलामा बढी छ, भनेको जति हामी पेइङ तिर्छौँ त्यसको 1.5 गुणा भनेको स्पोन्सरसिपले तिर्नुपर्ने हुन्छ। स्पोन्सरसिपको स्टुडेन्टको जुन अर्गनाइजेसनबाट आएको छन् उनीहरूले तिर्नुपर्ने हुन्छ। त यो भयो हाम्रो फी स्ट्रक्चरको बारेमा। अब यसको इक्जाम कस्तो हुन्छ, यसको सिलेबस कस्तो हुन्छ त त्यसको बारेमा हामी बुझौँ। त यो इक्जाम भनेको तपाईँको 3 घन्टाको रहेको हुन्छ र 3 घन्टामा 150वटा क्वेसन हुन्छ र 150वटा क्वेसन भनेको प्रत्येक 1 मार्क्सको हुन्छ। अब यसको नेगेटिभ मार्किङ हुन्छ कि हुँदैन? यसको नेगेटिभ मार्किङ त्रिभुवन युनिभर्सिटी जस्तो हुँदैन। जति तपाईँले टिक लगाउनु भयो त्यति नै हुन्छ। रङ एन्सर दिनुभयो भने त्यसको केही पनि नेगेटिभ मार्किङ हुँदै हुँदैन। अब इक्जाम कहिले हुन्छ त? त्यो इक्जाम भनेको हाम्रो माघको सेकेन्ड हप्तादेखि फाल्गुनसम्मको बिचमा एक्जाम हाम्रो हुन सक्छन्। तपाईँको यहाँ फर्स्ट हाम्रो यो दैनिक पत्रिकामा के प्रकाशन भएको थियो त्यो अनुसार तपाईँ रेफरेन्स गर्न सक्नुहुन्छ कस्तो कुन मितिमा हाम्रो प्रोग्रामहरू यो भनेको एडमिसन हुन्छ अथवा एक्जाम हुन सक्छ भनेको माघको सेकेन्ड हप्तादेखि फाल्गुनको फर्स्ट हप्तासम्ममा बिचमा हाम्रो यो अनलाइन एक्जाम भनेको अनलाइन फर्म खुल्न सक्छन्। कति दिनको लागि खुल्न सक्छन् त? त यो नियरली 18देखि 20 दिनको बिचमा हाम्रो फर्म भरिसक्नुपर्ने हुन्छ र फर्म भरे पछाडि हाम्रो एक्जाम भनेको 4देखि 5 दिनमा भ्याइन्छ सिट वाइज राखेर। त्यसपछि हाम्रो इक्जाम सके पछाडि तपाईँको 3-4 दिनमा, विदिन 3-4 दिनमा हाम्रो यसको रिजल्ट आउँछ। अब यसमा कुन कुन विद्यार्थी कुन मान्यता अनुसार एडमिसन गराउँछ नि त? अब इक्जामको रिजल्ट आइसकेपछि तपाईँको जुन मेरिट लिस्टमा छ त्यही अनुसार तपाईँले आफ्नो प्रायोरिटी मास्टर लेभलको प्रोग्राम चुज गर्न सक्नुहुन्छ। यदि तपाईँको स्ट्रक्चर इन्जिनियरिङ पढ्न चाहनुहुन्छ भने त्यसको ऱ्याङ्क तपाईँको विदिन 20 अथवा 30मा छ भने तपाईँले मजाको साथ स्ट्रक्चर इन्जिनियरिङ पढ्न सक्नुहुन्छ। त यति भयो हाम्रो कहिले इक्जाम हुन्छ र यो सेक्सन भनेको वैशाख जेठमा यो एडमिसन भइसकेपछि वैशाख जेठमा के हुन्छ, हाम्रो नयाँ सेक्सन भनेको सुरु भइहाल्छ। त यो भयो हाम्रो इक्जामको बारेमा। अब यसको सिलेबस कस्तो रहेको छ त? अब यसको सिलेबसको कुरा गर्दाखेरि मैले यहाँ भनेअनुसार यहाँ तपाईँ हेर्दै जानुहोस् कि यसको transportation engineering, hydro power engineering, structure engineering, public health and disaster इन्जिनियरिङमा हाम्रो यस्तो प्रकारको के रहेको छ, सिलेबस रहेको छ। भनेको यस्तो वेट गरी 10% यसमा, 20% यसमा गरी भनेको वेट बोकेको हुन्छ हैन। अनि यसमा ABCDEF जुन यो साइडमा लेखेको छ त्यो अनुसार तपाईँले सिलेबस अलिक डिटेलमा हेर्न सक्नुहुन्छ। त यो डिटेलमा हेर्नको लागि मैले तपाईँको यो डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यसमा गएर तपाईँ फुल्ली के यसको डिस्क्रिप्सन भनेको एकदम डिस्क्रिप्सनमा यसको सिलेबस हेर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो कन्स्ट्रक्सन म्यानेजमेन्टको रहेको छ, जुन भनेको ABCD अनुसार यसको के रहेको छ, सिलेबसहरू फरक फरक रहेको छ र यति पर्सेन्टेज यसले वेटेज बोकेको छ र पुरै गरेर 100% यसले बोकेको हुन्छ के सिलेबस।
त्यस्तै हाम्रो कम्प्युटर इन्फर्मेसन सिस्टमको लागि यहाँ हेर्न सक्नुहुन्छ, कम्प्युटर इन साइन्स, कम्प्युटर इन्जिनियरिङको लागि, इन्फर्मेसन कम्प्युटरको लागि यहाँ एबी रहेको छ। यस्तो हाम्रो के रहेको छ, सिलेबस रहेको छ। त्यसपछि आयो हाम्रो इलेक्ट्रिकलको मामलामा। इलेक्ट्रिकलको मामलामा पनि यस्तै सिलेबस छ, जुन भनेको एबिसिडी अनुसार यसको सिलेबस डिभाइड गरिएको छ। फुल यसको सिलेबस भनेको त यसको डिस्क्रिप्सनमा छ, तपाईँ गएर यहाँ हेर्न सक्नुहुन्छ। र त्यसपछि आयो हाम्रो के इन्भाइरोमेन्ट नेचुरल रिसोर्स, त्यो पनि एबिसिडिई अनुसार डी अनुसारसम्म यसले के गरेको छ, बाँडिएको छ। अब सिलेबस त तपाईँ त्यो डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ। अब यसको मिनिमम क्राइटेरिया कति हो त? तपाईँले ब्याचलर डिग्री इक्विभेलेन्ट रिलेभेन्ट गरेर तपाईँ स्ट्रक्चर इन्जिनियरिङ भनेको जसले इलेक्ट्रिकल इन्जिनियरिङ गर्न गरेको छ होइन, उसले अब सिभिल इन्जिनियरिङमा गएर स्ट्रक्चर इन्जिनियरिङ गर्न खोज्छ भने त पाउँदैन, पाउँदैन। त त्यो भनेको रिलेभेन्ट इक्विभेलेन्ट भएर तपाईँले के सब्जेक्ट पढ्न पाउनुहुन्छ। जस्तै इलेक्ट्रिकल इन्जिनियरिङ गरेको मान्छेले पनि हाइड्रो पावर पढ्न पाउँदैन, त्यो भनेको एग्रिकल्चर र सिभिल इन्जिनियरिङले मात्र पढ्न पाउँछ। त त्यो भनेको कस्तो रहेको छ तपाईँको यो फोटोमा हेरिहाल्नुहोस्, त्यो अनुसार नै रहेको छ यसको एलिजिबिलिटी। र मिनिमम एलिजिबिलिटी कति हो त? तपाईँले ब्याचलर पास गरेको भनेको मिनिमम यदि 2 ग्रेड छ अथवा सेकेन्ड डिभिजनमा पास गर्नु भएको छ भने मात्र तपाईँले मास्टर डिग्री पढ्न सक्नुहुन्छ। अथवा त्रिभुवन युनिभर्सिटीमा होस् अथवा पोखरा युनिभर्सिटी होस् अथवा मिड वेस्टर्न युनिभर्सिटी होस् अथवा काठमाडौँ युनिभर्सिटी, जुनसुकैमा होस्, तपाईँले सेकेन्ड डिभिजनमा अथवा 2 जिपिए लिएर पास हुनुपर्छ। अब तपाईँको जिपिए यदि तपाईँको यदि भनेको पास आउट ब्याचलर डिग्री जिपिएमा गर्नुभएको छ भने तपाईँले के डिग्रीमा कन्भर्ट गर्न सक्नुहुन्छ, आफै पनि कन्भर्ट गर्न सक्नुहुन्छ। त कसरी डिग्रीमा कन्भर्ट गर्ने, त्यसको लागि मैले यहाँ फिगर तपाईँलाई दिइसकेको छु। तपाईँ आफ्नो जिपिए कति छ त्यही अनुसार तपाईँ के डिग्रीमा कन्भर्ट गर्न सक्नुहुन्छ। त यो हाम्रो भिडियो भयो पोखरा युनिभर्सिटीको मास्टर डिग्री प्रोग्राम पढ्नको लागि तपाईँको लागि फुल्ली मैले जानकारी दिएँ। फी स्ट्रक्चर, सिलेबसहरू के के रहेको छ, कुन कलेजमा कुन प्रोग्राम हुँदो रहेछ, सबै कुराको बारेमा मैले तपाईँलाई जानकारी दिएँ। अब तपाईँहरू काठमाडौँ युनिभर्सिटीको बारेमा, मास्टर डिग्रीको बारेमा जान्न चाहनुहुन्छ भने कमेन्ट बक्समा लेख्नुहोस्, म तपाईँको लागि त्यही पनि भिडियो बनाइदिन्छु। र छिटै पनि म लोकसेवाको भिडियो पनि बनाउनेछु। तर लोकसेवाको भिडियो यदि मैले बनाएँ भने खतरै तरिकाले म बनाउँछु, पुरै यहाँ लेक्चरको साथ लाइभ गरेर नै म बनाउँछु। म पनि अहिले लास्ट इयरमा नै हो, म पनि मास्टर नै पढ्नेछु, तर कहाँ पढ्छु अहिले फिक्स छैन। त यो भिडियो माथि नै। यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पक्कै पनि च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यहाँ भनेको पुरै बेल आइकन थिच्नुहोस्, अनि तपाईँलाई नयाँ नयाँ नोटिफिकेसन आउँदै गर्छन्। Thank you for watching.